महाभूकम्प। जापानमा फेरि पनि महाभूकम्प आएको छ। जापानमा निरन्तर महाभूकम्प आइरहेको समयमा चाहिँ नि आज तोत्तोरी केनमा चाहिँ नि 6.4 म्याग्निच्युडको फेरि भूकम्प आएको छ। र यो भूकम्पबाट के क्षति भयो भन्नतर्फ जान्छु। साथसाथै यो भिडियो चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ है, जो चाहिँ जापानमा हुनुहुन्छ। किन भन्दाखेरि जापान विश्वकै सबसे धेरै भैँचालो जाने देश, भूकम्पको एकदमै जोखिमपूर्ण देश भएको कारणले गर्दाखेरि तपाईँले गर्न पनि एकदमै सचेत भइरहने कुराहरू चाहिँ नि आज म तपाईँलाई बुँदागत रूपमा भन्नेछु। यो भिडियो लाइक गर्नु, फेभरेट गर्नु र जापानमा हुने सबैले चाहिँ तुरुन्तै सेयर गरिहाल्नु एकदमै आवश्यक छ यो। किन भन्दाखेरि जापान एकदमै भैँचालो जाने भएको कारणले गर्दाखेरि यसपछि भैँचालो त जान्छ, तर यसपछिको क्षति भने चाहिँ नि एकदमै ठुलो छ जापानमा। किन भन्दाखेरि वरिपरि नै महासागरले घेरेको, त्यही कारणले गर्दाखेरि सुनामीको खतरा चाहिँ नि एकदमै धेरै छ है जापानमा। त्यसै कारणले गर्दाखेरि इनकेस भैँचालो आयो भने तपाईँहरूलाई सामान्य ज्ञान त छ कि अब खुल्ला ठाउँमा जाने, यदि घरभित्र हुनुहुन्छ भने आफ्नो टाउको वा ज्यानहरूलाई चाहिँ नि जोगाउने भन्ने त सामान्य कुरा त तपाईँहरूले सिकाउनु पर्दैन होला। तर आज मैले तपाईँलाई भन्न लागेको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नि जापानमा हुनुहुन्छ भने तपाईँले गर्न पर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ नि तपाईँले आफ्नो डकुमेन्टहरू त सुरक्षित राख्नु पर्यो, साथसाथै ड्राई फुडहरू त खानालाई राख्नु पर्यो, इमर्जेन्सीको लागि थोरै बहुत पनि पैसा राख्नु पर्यो। तर योभन्दा नि एकदमै महत्त्वपूर्ण चाहिँ तपाईँलाई एउटा कुरा छ, के छ भन्दाखेरि तपाईँ यदि यस्तै तोत्तोरी केन जस्तै वरिपरि समुद्रबाट नजिक भएको एरियाहरूमा हुनुहुन्छ भने चाहिँ नि तपाईँले ती कुराहरू मात्रै गर्न नभएर तपाईँले चाहिँ नि आफूलाई चाहिँ नि अलि अर्को स्थानहरूमा लाने, साथसाथै यदि तपाईँलाई पौडी खेल्न आउँदैन भने, त्यस्तो कुराको ज्ञान छैन भने चाहिँ नि आफ्नो घरमा लाइफ ज्याकेटहरू चाहिँ राख्ने बानी गर्नु है। इन केस केही गरी भैँचालोपछि ठुलो ठुलो सुनामी चाहिँ जापानमा आइरहेको छ है। त्यसै कारणले गर्दाखेरि आफ्नो घरमा लाइफ ज्याकेट राख्ने काम चाहिँ नि गर्नु है। इनकेस केही गरी त्यस्तो सुनामी आएको खण्डमा चाहिँ लाइफ ज्याकेट राख्नु हो भने कमसेकम घाइते भए पनि तपाईँको ज्यान त जोगिनेछ है। त्यसैले यो चाहिँ एकदमै इन्फर्मेसनको लागि सबैमा चाहिँ यो भिडियो सेयर गर्नु होला। आजको लागि यति नै। जापान रिलेटेड कुराहरू जान्नको लागि चाहिँ नि मलाई सधैँ फलो गर्नु होला। ल है त।